काठमाडौँ महानगरपालिका भित्रका 20वटा टोलका 20 जना गुँलाबाजा गुरुलाई सम्मान गरिएको छ। गुँलाबाजा व्यवस्थापन संरक्षण संघले आइतबार उहाँहरूलाई सम्मान गरेको हो। गुँलाबाजाको जगेर्ना गर्दै संरक्षण गर्न गरेको योगदानको कदर स्वरूप उहाँहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा संघका सल्लाहकार समेत रहनुभएका नेपाली कंग्रेसका नेता भगवान शाक्यलाई बाजा संरक्षण कार्यमा सहयोग गरेको प्रति कदर गर्दै सम्मान गरिएको थियो। सम्मान कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरको अमूर्त संस्कृति वा ऐतिहासिकता जोगाउन स्थानीय सचेत हुनुपर्ने भन्दै यसका लागि आवश्यक सहयोग गर्न महानगर सधैँ तयार रहेको बताउनु भएको थियो।
थ्व गुँला बाजा म्हिगः छरे जुयाच्वंगु दु। धाः बाजा धाः, गुँला बाजा त झीगु छरे जुयाच्वंगु। थ्वया छगू विशेषता अलग हे। अले झी ज्यापुतय् बाजा, नाय्‌तय् बाजा धाःसा थःथः जातय् जक दु।
सोही कार्यक्रममा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सबै जात जातिले आफ्नो मौलिकता जोगाउन आफ्ना सांस्कृतिक पक्षलाई जोगाउनु आवश्यक रहेको बताउनु भएको थियो। उहाँले काठमाडौँ महानगरको मौलिकतालाई प्रवर्धन गर्दै संस्कृतिलाई आम्दानीको स्रोतमा बदल्ने कार्यक्रमहरूमा सहयोग गर्न महानगर तत्पर रहेको धारणा राख्नु भएको थियो।
हाम्रो बाजालाई चाहिँ प्रमोट गर्दै अगाडि बढाउँदाखेरि हाम्रो संस्कृति मास्को नहुने हामीले गर्नु।
गुँलाबाजा उत्सव महानगरपालिकाभित्रको यस्तो संस्कृति हो, जसको सम्बन्ध प्राचीन कालसँग रहेको छ।